नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरुलाई। हामीले अघिल्लो रिपोर्टमा जानकारी गराएका थियौं कि नायक अनमोल केसीले झरना थापाले निर्देशन गर्ने चलचित्र ए मेरो हजुर 3 साइन गरेका छन् र उक्त चलचित्रमा अनमोलले झरना थापाकी छोरी सुहानी थापासँग रोमान्स गर्ने भएका छन्। तर आज हामी तपाईहरुलाई जानकारी गराउँदैछौँ कि अनमोलले अरू दुई चलचित्रहरू पनि साइन गरेका छन्। हो दर्शकबिन, अनमोल केसीले एकैपटक 3 चलचित्रहरू साइन गरेका छन्। वर्षको एक चलचित्र मात्र खेल्ने अनमोल केसीले एकैपटक 3 चलचित्रहरू साइन गर्नु एकदमै अनौठो कुरा भएको छ र अहिले उनको हातमा 4वटा चलचित्रहरू रहेका छन्। त्यसैले आज हामी यी 4 चलचित्रहरूको बारेमा चर्चा गर्दैछौँ। अहिले सुटिङ भइरहेको चलचित्र क्याप्टेन कहिले रिलिज हुन्छ? त्यसैगरी ए मेरो हजुर 3 मा अनमोलले 25 लाख, 30 लाख, 40 लाख लिएको कुरा आएको छ। आखिर वास्तवमा कति रकम लिएका हुन् त? त्यसैगरी अन्य दुई चलचित्रहरू कुन कुन हुन् तिनीहरूको बारेमा पनि विस्तृत जानकारी दिनेछौँ। सुरु गरौँ चलचित्र क्याप्टेन कहिले रिलिज हुन्छ त? सुरुमा भदौ 8 मा रिलिज गर्ने भनेर सुटिङ सुरु गरिएको चलचित्र क्याप्टेन अन्तत भदौ 29 या असोज 5 मा रिलिज हुने भएको छ। यी दुई मितिमध्ये कुन मितिमा रिलिज गर्ने त्यो भने पक्का भएको छैन। तर यदि असोज 5 मा रिलिज भएमा अनमोलको क्याप्टेन र सलिन मानको यात्रा जुन्ने भएको छ, जसले गर्दा पनि यो चलचित्र भदौ 29 मा चल्न सक्ने सम्भावना बढी छ। त्यसैगरी अनमोलले खेल्न लागेको चलचित्र ए मेरो हजुर 3 मा कति पारिश्रमिक लिएका छन् त त्यो बारेमा हामीलाई विशेष सूत्रबाट जानकारी आएको छ। अनमोलले ए मेरो हजुर 3 मा 25 लाख, 30 लाख, 40 लाख लिएको भन्ने कुरा गलत रहेको र उनले यो चलचित्रको लागि 45 लाख रुपियाँ लिएको हामीलाई जानकारी प्राप्त भएको छ। हो दर्शकबिन, अनमोल केसीले यो चलचित्रको लागि 45 लाख रुपियाँ लिएका छन्। हामीले अघिल्लो रिपोर्टमा 25 लाख लिएको भनेका थियौँ र यो खबर गलत रहेको छ र यस चलचित्रको लागि अनमोल केसीले 45 लाख रुपियाँ लिएका छन् र यो चलचित्र यही भदौबाट सुटिङमा जाने तयारीमा रहेको छ। र अब हामी तपाईहरूलाई जानकारी दिँदैछौँ कि अनमोलले अन्य दुई चलचित्रहरू पनि साइन गरेका छन्। ए मेरो हजुर 3 को सुटिङ सकिएपछि अनमोल केसीले मिलन चाम्सले निर्देशन गर्ने चलचित्र खेल्ने पक्का भएको छ, तर चलचित्रको नाम भने तय भइसकेको छैन। प्रदीप खड्कासँग सम्बन्ध बिग्रिएपछि मिलन चाम्सले अनमोललाई लिएर चलचित्र बनाउन लागेका हुन्। यस चलचित्रको सम्पूर्ण सुटिङ युरोप र लन्डनमा हुने भएको छ भने चलचित्रमा अनमोलको जोडीको रूपमा कुन नायिका हुन्छन् त्यो भने अहिले छनौट भइ नसकेको जानकारी प्राप्त भएको छ। साथै यस चलचित्रमा अनमोल केसीले ए मेरो हजुर 3 को भन्दा पनि बढी पारिश्रमिक लिएको खबर आएको छ, तर कति पारिश्रमिक लिए भनेर भनिएको छैन। ए मेरो हजुर 3 मा 45 लाख रुपियाँ लिएका अनमोलले यस चलचित्रमा 50 लाख लिएको हुन सक्ने अनुमान गर्न सकिन्छ र यो चलचित्रको सुटिङ यही फागुनबाट हुने भएको छ। त्यसैगरी ए मेरो हजुर 3 र मिलन चाम्सको चलचित्रपछि अनमोल केसीले अर्को एउटा चलचित्र पनि खेल्ने पक्का भएको छ। नेपाली र हिन्दी भाषामा बन्न लागेको चलचित्रलाई भुवन केसीले निर्देशन गर्ने भएका छन् भने भारतीय निर्माताले निर्माण गर्न लागेका हुन्। साथै यस चलचित्रमा एकजना बलिउडकी नायिका र एकजना नेपाली नायिका हुने भएकी छन्, तर को नायिका हुन्छन् त्यो भने पक्का भएको छैन। साथै यस चलचित्रमा अनमोल केसी स्वयंले नै हिन्दी भाषामा पनि डायलग बोल्ने भएका छन्। सुटिङमा एकैसाथ नेपाली भाषा र हिन्दी भाषामा डायलग बोलेर सुटिङ गर्ने बताइएको छ र यस चलचित्रमा अनमोल केसीले 50 लाख भन्दा पनि बढी पारिश्रमिक लिने भएका छन्। यसरी अनमोल केसीले 3 चलचित्रको साइन गरेका छन्। अब उनको क्याप्टेन, ए मेरो हजुर 3, मिलन चाम्सको लभ स्टोरी चलचित्र र अर्को हिन्दी र नेपाली भाषामा बन्ने चलचित्र गरी 4 चलचित्रहरू 2075 र 76 मा आउने पक्का भएको छ। चलचित्र क्याप्टेन भदौ 29 या असोज 5 मा आउने भएको छ भने ए मेरो हजुर 3 चैतको अन्तिम सातामा नयाँ वर्षको अवसर पारेर आउने भएको छ। त्यसैगरी मिलन चाम्सको चलचित्र र अर्को हिन्दी र नेपाली भाषामा बन्ने चलचित्र चाहिँ 2076 सालमा आउने भएको छ र यो 2 वर्षमा अब अनमोलले अरू कुनै चलचित्र नखेल्ने बताइएको छ। तपाईहरूलाई आजको रिपोर्ट कस्तो लाग्यो र अनमोल केसीको आउने यी चलचित्रहरूको बारेमा के धारणा छ त्यसको बारेमा कमेन्ट गर्नुहोला र साथै हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।